आदरणीय श्रोतागण नमस्कार। शिक्षा ज्योति कार्यक्रममा मेरा सम्पूर्ण श्रोता साथै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक अभिवादन एवं स्वागत जनाउँदै आरम्भ गर्न लागिरहेछु आजको कार्यक्रम। त श्रोता, आज फेरि शिक्षा ज्योति कार्यक्रममा शिक्षिका प्रवीणता भुजेल ज्यूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको निम्ति विज्ञानको पाठ भाइरस, ब्याक्टेरिया र फङ्गस बारे जानकारी दिनुहुनेछ।
नमस्कार आदरणीय श्रोता र विद्यार्थी भाइ बहिनीहरू, म प्रवीणता भुजेल आज कुरा गर्नेछौँ यस्तो जीवहरूको बारेमा जुन हाम्रो आँखाले देख्न सक्दैनौँ तर हाम्रो जीवनसँग धेरै नजिक सम्बन्धित छ। ती हुन् ब्याक्टेरिया,भाइरस र फङ्गस। यी सूक्ष्म जीवहरू हाम्रो शरीर, खाना, पानी र वातावरणमा पाइन्छन्। केही हाम्रो लागि फाइदाजनक छ भने केहीले रोग पनि फैलाउँछ। र विद्यार्थी भाइ बहिनीहरू, त्यसैले आजको कार्यक्रममा हामी पहिले ब्याक्टेरिया भनेको के हो भनेर जान्नेछौँ। ब्याक्टेरिया सूक्ष्म जीवाणु हुन् जसलाई नाङ्गो आँखाले देख्न सकिँदैन। एक कोषीय यानि कि सिंगल सेल्ड, एउटै मात्र सेलले बनेका जीवहरू हुन् र जताततै पाइन्छन्, जस्तै माटो, पानी, हावा, खाना तथा मानव र जीवनको शरीरमा पनि यिनीहरूलाई पाइन्छ। ब्याक्टेरिया केही माइक्रोमिटरको लम्बाइका हुन्छन् र लाखौं संख्यामा समूह बनाएर बस्छन्। 1 ग्राम माटोमा करिब 4 करोड ब्याक्टेरियाहरूका कोशिकाहरू हुन्छन्। त्यस्तै 1 मिलिमिटर ताजा पानीमा लगभग 10 लाख ब्याक्टेरियाका कोशिकाहरू पाइन्छन्। ब्याक्टेरियाका धेरै प्रकारहरू छन्। तिनीहरूलाई वर्गीकरण गर्ने एउटा तरिका भनेको चाहिँ तिनीहरूलाई आकारको आधारमा हो। ब्याक्टेरियाका मुख्य 3 आधारभूत आकारहरू छन्। गोलाकार, स्फेरिकल, बल जस्तो गोलो हुन्छन् र बल जस्तो गोलो आकार भएको ब्याक्टेरियालाई चाहिँ कोकाई भनिन्छ र एउटालाई मात्र चाहिँ कोकस भनिन्छ। उदाहरणको स्वरूपमा स्ट्रेप्टोकोकसको समूह पर्छ जसले घाँटी दुख्ने स्ट्रेप थ्रोट रोग गराउँछ। डन्डी आकरणका ब्याक्टेरियाहरू पनि हुन्छन्। डन्डी आकरण यानि कि रड सेप्ड, यसलाई हामी ब्यासिलाई भन्छौँ र एउटालाई मात्र ब्यासिलस भन्छौँ। केही डन्डी आकारका ब्याक्टेरियाहरू बाङ्गा हुन्छन्, अलिक धेरै कर्भ भएका हुन्छन्, त्यसलाई हामी भिब्रियो भन्छौँ। उदाहरणको रूपमा ब्यासिलस एन्थ्रासिस पर्छ जसले एन्थ्राक्स रोग गराउँछ। स्पाइरल आकारका ब्याक्टेरियाहरूलाई हामी स्पाइरिला भन्छौँ र एक मात्र ब्याक्टेरियालाई स्पाइरलस भनिन्छ। यदि तिनीहरूको घुमाउरो आकार अलिक धेरै घुमिएको छ भने तिनीहरूलाई स्पाइरोकिट्स भनिन्छ अनि यी स्पाइरल ब्याक्टेरियाहरूले लाइम डिजिज, साइफिलिस यस्ता बिमारीहरू गराउँछन्। ब्याक्टेरियाको संरचना यानि कि स्ट्रक्चर कस्तो हुन्छ त? ब्याक्टेरियाका कोशिकाहरू वनस्पति र जनावर यानि कि प्लान्ट र एनिमलको कोशिकाहरूभन्दा अलिक फरक हुन्छन्। ब्याक्टेरिया प्रोक्यारियोट्स हुन् जसको अर्थात् तिनीहरूमा केन्द्रक हुँदैन यानि कि न्युक्लियस हुँदैन। एउटा ब्याक्टेरियाको कोशिकामा सर्वप्रथम बाहिरबाट हेर्दा क्याप्स्युल हुन्छ। केही ब्याक्टेरियामा कोशिकाको भित्ताको बाहिरको भागमा पाइने तहलाई हामी क्याप्सुल भन्दछौँ। क्याप्सुल भित्र पाइने तह हो कोशिका भित्ता, जसलाई हामी सेल वाल भन्छौँ। यो पेप्टाइडोग्लाइकन नामक पोलिमरबाट बनेको तह हो। कोशिका भित्ताले ब्याक्टेरियाको आकार दिन्छ। केही ब्याक्टेरियामा यो तह बाक्लो हुन्छ जसलाई हामी ग्राम पोजिटिभ ब्याक्टेरिया भन्दछौँ। कोशिका भित्ताभित्र प्लाज्मा झिल्ली यानि कि प्लाज्मा मेम्ब्रेन पर्छ। यसले ऊर्जा उत्पादन गर्छ र रसायनहरूलाई ओसार पोसार गर्छ। यो झिल्ली पारगम्य हुन्छ, अर्थात् पदार्थहरू यसबाट भित्र बाहिर गर्न सक्छन्। साइटोप्लाज्म यो प्लाज्मा झिल्ली भित्र रहेको जेल जस्तो पदार्थ हो जसमा अनुवंशिक सामग्री अर्थात् सेल अर्ग्यानिल्सहरू अनि राइबोसोम्सहरू हुन्छन्। साइटोप्लाज्ममा हामी डिएनए पनि पाउँछौँ। यसमा ब्याक्टेरियाको विकास र कार्यको लागि आवश्यक सम्पूर्ण आनुवंशिक निर्देशनहरू हुन्छन्। राइबोसोम यो प्रोटिन बनिने संश्लेषण हुने स्थान हो। राइबोसोम आरएनए युक्त कणहरूले बनेको जटिल संरचना हुन्। राइबोसोम पनि हामीले साइटोप्लाज्ममा देख्न पाउँछौँ। अर्को स्ट्रक्चर रहेको छ फ्ल्याजेलम। यो चल्नको निम्ति प्रयोग हुन्छ र हेर्दाखेरि यो पुच्छर जस्तो हुन्छ। यसले केही प्रकारको ब्याक्टेरियालाई अघि बढ्नमा मद्दत गर्छन्। केही ब्याक्टेरियामा एक भन्दा बढी फ्ल्याजेलम हुन सक्छ। अनि ब्याक्टेरियाहरू कहाँ बस्छन् त? ब्याक्टेरियाहरू माटो, पानी, बिरुवा, जनावर, रेडियोधर्मी फोहोर, आर्टिकको बरफ र हिमनदीहरू तथा तातो पानीको मुहानहरूमा पनि पाइन्छन्। ब्याक्टेरिया स्ट्राटोस्फियरमा पनि पाइन्छन् जुन वायुमण्डलको 6 देखि 30 माइल माथिसम्म फैलिएको हुन्छ। साथै समुद्रको गहिराईमा 10,000 मिटर गहिरोसम्म पनि पाइन्छन्। अब हामी जानेछौँ एरोब्सतर्फ। एरोब्स ती ब्याक्टेरियाहरू हुन् जसलाई बाँच्नको निम्ति अक्सिजन एकदमै जरुरी पर्छ र अक्सिजन भएको स्थानहरूमा यिनीहरूलाई पाइन्छ, जस्तै माइकोब्याक्टेरियम। एनेरोब्स वा एनेरोबिक ब्याक्टेरिया यस्ता ब्याक्टेरियाहरू हुन् जुन चाहिँ अक्सिजन नभएको स्थानमा पनि बढ्न सक्छ। मानिसको शरीरमा यी प्राय पाचन प्रणाली अर्थात् ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टमा पाइन्छ। उदाहरण क्लोस्ट्रिडियम। फ्याकल्टेटिभ एनेरोब्स वा फ्याकल्टेटिभ एनेरोबिक ब्याक्टेरिया कस्तो ब्याक्टेरिया हो भन्दा यिनीहरू अक्सिजन भएको वा अक्सिजन नभएको दुवै स्थानमा बाँच्न सक्ने ब्याक्टेरियाहरू हुन्, तर अक्सिजन भएको वातावरण यिनीहरूले मन पराउँछ। यो प्राय माटो, पानी, वनस्पति तथा मानिस र जनावरको सामान्य सक्षम जीव समूह यानि कि नेचुरल फ्लोरामा पाइन्छ। यसको उदाहरण हो साल्मोनेला। मेसोफाइल्स अर्थात् मेसोफिलिक ब्याक्टेरिया अधिकांश मानव संक्रमणका अर्थात् ह्युमन इन्फेक्सनको लागि जिम्मेवार ब्याक्टेरियाहरू हुन्। यसको मध्यम तापक्रम 37 डिग्री सेल्सियसमा राम्रोसँग बढ्छन्। यही मानव शरीरको तापक्रम पनि हो। उदाहरण स्युडोमोनास, थायोब्यासिलस, स्ट्रेप्टोकोकस, एस्केरिसिया कोलाई। अनि मानव आन्द्राको सूक्ष्मजीव समुदाय वा गट माइक्रोबायोममा पनि लाभदायक मेसोफिलिक ब्याक्टेरियाहरू हुन्छन्, जस्तै ल्याक्टोब्यासिलस। हामी ब्याक्टेरियाहरूमा एक्सट्रिमोफाइल्स ब्याक्टेरियाहरू पनि देख्न पाउँछौँ। एक्सट्रिमोफाइल्स भनेको के हो त? एक्सट्रिमोफाइल्स भनेको यस्ता ब्याक्टेरियाहरू हुन् जो अरू अधिकांश जीवहरूको लागि अत्यन्त कठोर ठाउँहरूमा पनि बाँच्न सक्ने ब्याक्टेरियाहरू हुन्, जस्तै कि थर्मोफाइल्स। थर्मोफाइल्स उच्च तापक्रममा 70 डिग्री टु 80 डिग्रीका तापक्रमसम्म पनि बाँच्न सक्छन् र हाइपर थर्मोफाइल्स जो चाहिँ 113 डिग्री सेल्सियससम्मको तापक्रममा पनि जीवित रहन सक्छन्। ब्याक्टेरियालाई प्राय हामी हानिकारक भनेर सोच्छौँ। केही प्रकारका ब्याक्टेरियाहरूले मानिसमा हैजा, डिप्थेरिया, ब्युबोनिक प्लेग, टिबी, टाइफोइड आदिका जस्ता रोगहरू निम्त्याउन सक्छन्, तर धेरै ब्याक्टेरियाहरू उपयोगी पनि हुन्छन्, जस्तै कि शरीरभित्र रहेका धेरै ब्याक्टेरियाहरूले मानव जीवन रक्षा गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। पाचन प्रणालीमा रहेका ब्याक्टेरियाहरूले कम्प्लेक्स सुगर, खानाहरूमा हुने कम्प्लेक्स सुगर जस्ता पोषक तत्त्वहरूलाई शरीरले प्रयोग गर्न सक्ने रूपमा विघटन गर्छन्। नाइट्रोजन स्थिरीकरण यानि कि नाइट्रोजन फिक्सेसनमा पनि ब्याक्टेरियाको धेरै महत्त्व छ। नाइट्रोजन ब्याक्टेरियाले नाइट्रोजन ग्रहण गर्छन् र आफू मरेपछि बिरुवाले प्रयोग गर्न सक्ने रूपमा बाहिर निकाल्छन्, किनभने बिरुवालाई बाँच्नको निम्ति नाइट्रोजन चाहिन्छ, तर त्यो आफैले लिन सक्दैन। यसरी ब्याक्टेरियाले बिरुवाहरूलाई नाइट्रोजन फिक्स गरेर दिन्छ। अरू खाद्य पदार्थ जस्तै कि हामीले खाइरहने दुध, दहीहरूमा पनि हामी ल्याक्टोब्यासिलस ब्याक्टेरियाहरू पाउँछौँ। अनि यसरी खमिर, यिस्ट र ढुडीसँग मिलेर ब्यासिलस ब्याक्टेरियाहरूबाट हामी चिज, सोया सस, नाटो, दही र अचार जस्ता खाद्य पदार्थहरू पनि तयार गर्नमा मद्दत गर्छ। अब हामी भाइरसपट्टि जानेछौँ। भाइरस भनेको के हो? भाइरस साना प्याथोजेन यानि कि रोगजनक चिजहरू, यानि कि यसलाई जीवाणु भन्न मिल्दैन, जीवाणु जस्तै प्याथोजेनहरू हुन् जसले शरीरमा संक्रमण अर्थात् इन्फेक्सन गराएर बिमारी बनाउन सक्छन्। यीले मानिस, बिरुवा, जनावर, ब्याक्टेरिया र फङ्गस समेतलाई संक्रमित गर्न सक्छन्। प्रत्येक भाइरसले केवल निश्चित प्रकारका जीवहरूलाई मात्र संक्रमित गर्छ, जसलाई हामी संक्रमित गरेपछि होस्ट भन्दछौँ। भाइरसहरूलाई कहिलेकाहीँ हामी भाइरियन्स पनि भन्दछौँ। र विद्यार्थी भाइ बहिनीहरू, भाइरसका प्रकारहरू के के हुन् त? भाइरसलाई वैज्ञानिकहरूले उनीहरूको समान विशेषताहरू हेरेर, जस्तै आकार, बनावट र तिनीहरूले बोकेको अनुवांशिक सामग्रीहरूको प्रकारका आधारमा फ्यामिली र जिनस जस्ता समूहमा वर्गीकरण गर्छन्। हामीले सुनेका केही सामान्य प्रकारका भाइरसहरू हुन् influenza virus, human herpes virus, corona virus, human papilloma virus, flaviviruses, orthopox viruses, hepatitis viruses. केही भाइरसहरूमा विशेष गुणहरू पनि हुन्छन्, जस्तै कि रेट्रोभाइरस र अन्कोभाइरस। रेट्रोभाइरस कस्तो प्रकारको भाइरस हो त? रेट्रोभाइरसहरू आरएनए भएका भाइरसहरू हुन् जसले विशेष प्रोटिन प्रयोग गरेर डिएनए बनाउँछन्। त्यसपछि यो भाइरसले आफ्नो डिएनए होस्टको डिएनए भित्र प्रवेश गराउँछ अनि होस्टको कोषहरूले अर्थात् सेल्सहरूले त्यो भाइरल डिएनएलाई आफ्नो निर्देशन सूचना जस्तै गरी पढ्छन्। उदाहरण एचआईभी, HTLV-1 रेट्रोभाइरसका उदाहरणहरू हुन्। अर्को छ अन्कोभाइरस। अन्कोभाइरस यस्ता भाइरसहरू हुन् जसले क्यान्सर हुन सक्ने सम्भावना बढाउँछ। केही भाइरसहरूलाई निश्चित प्रकारले क्यान्सरसँग सम्बन्धित पाइएका छ, जस्तै HPV, HIV, hepatitis B, hepatitis C, human herpes virus है। यी सब भाइरसहरूले क्यान्सर लाग्ने या क्यान्सरसँग सम्बन्धित यिनीहरूलाई पाइएको छ। अर्को प्रकारको भाइरसहरू हुन् ब्याक्टेरियोफज, जसलाई हामी छोटकरीमा फेज पनि भन्छौँ। यी यस्ता भाइरसहरू हुन् जसले विशेष रूपमा ब्याक्टेरियाहरूलाई मात्र संक्रमित गर्छन्। अब हामी जान्नेछौँ भाइरसहरूको बनावट कस्तो हुन्छ त। भाइरसहरूमा हामी जेनेटिक मटेरियल अर्थात् अनुवांशिक सामग्रीमा आरएनए वा डीएनए पाउँछौँ, जसको वरिपरि प्रोटिनले बनेको सुरक्षात्मक आवरण अर्थात् क्याप्सिड बनेको हुन्छ। कहिलेकाहीँ क्याप्सिडको वरिपरि एन्भलप भन्ने अझै अर्को तह पनि हुन्छ। एन्भलप नभएको भाइरसहरूलाई हामी नेकेड भाइरस भन्छौँ। भाइरसहरू परजीवी जस्तै हुन्छन्, अर्थात् प्यारासाइट्सहरू जस्तै हुन्छन्। तिनीहरूलाई प्रजनन गर्न होस्ट एकदमै आवश्यक छ। तिनीहरू होस्टको बाहिर पनि केही समयसम्म बाँच्न सक्छन्, तर समयसँगै तिनीहरूको क्याप्सिड बिग्रन थाल्छ। हाम्रो शरीरको कोशिकाहरूभन्दा अर्थात् सेल्सहरूभन्दा 100 देखि 1000 गुणा साना हुन्छन् यी भाइरसहरू। भाइरसले होस्टको कोशिकामा टाँसिन्छ, यो कोशिकाभित्र प्रवेश गर्छ र आफ्नो अनुवांशिक सामग्री यानि कि जेनेटिक मेटेरियल जुन चाहिँ डीएनए वा आरएनए हुन सक्छ त्यो छोड्छ। यसले कोशिकाको मेसिनेरीलाई प्रयोग गरेर आफ्नै प्रतिलिपि अर्थात् कपिजहरू बनाउँछ। नयाँ भाइरस पार्टिकल्सहरू बाहिर निस्किन्छन् जसले प्राय होस्ट कोशिकालाई क्षति पुर्याउँछ वा नष्ट गर्छन्। भाइरसहरू हाम्रो शरीरभित्र कसरी प्रवेश गर्छन् त? भाइरसहरू प्राय हाम्रो श्लेष्म झिल्ली अर्थात् म्युकस मेम्ब्रेन मार्फत शरीरमा प्रवेश गर्छन्। यीमा हाम्रो आँखा, नाक, मुख, लिङ्ग, योनि, मलद्वार यी सबै पर्छन्। केही भाइरसहरू छालामा भएका चोट वा चिराबाट वा किराहरूको टोकाइबाट पनि शरीरमा प्रवेश गर्छन्। के भाइरसहरू जीवित हुन् वा निर्जीव? यो एकदमै हामीले सुनिरहेका प्रश्न छौँ। भाइरसहरूलाई हामी जीवित जीव मान्न सक्दैनौँ, किनभने तिनीहरूमा जीवित जीवहरूले गर्ने आधारभूत कार्यहरू गर्न सक्दैनन्। तिनीहरूले जीवित जीवहरूले गर्ने आधारभूत कार्यहरू गर्न सक्दैनन्। उदाहरणका लागि तिनीहरूले खाना बनाउन सक्दैनन्, यानि कि मेटाबोलिजम गर्न सक्दैनन् र होस्टको कोशिका बिना बाँच्न वा प्रजनन अर्थात् कपी बनाउनु सक्दैनन्। अर्कोतर्फ उपर्युक्त होस्ट कोशिकाभित्र तिनीहरूले प्रजनन गर्न सक्छन् र समयसँगै बाँच्नका लागि विकसित अर्थात् इभल्भ पनि हुन्छन्। साथै प्रजनन गर्नको निम्ति होस्ट कोशिकालाई क्षति पुर्याउन वा नष्ट गर्न सक्छन्। यही कारणले गर्दा भाइरसलाई जीवित र निर्जीवको बीचको ग्रे एरिया अर्थात् अस्पष्ट अवस्थामा राख्छन्। भाइरसले हुने केही रोगहरू के के हुन् त? भाइरसले हुने रोगहरू हुन् कमन कोल्ड, सामान्य रुगाखोकी, influenza, COVID-19, RSV, chickenpox, measles, HIV AIDS, polio, rabies, Zika, hepatitis यी सबै बिमारीहरू भाइरसले गर्दा हुँदछन्। अब हामी जान्छौँ फङ्गीपट्टि। फङ्गी युक्यारियोटिक जीवहरू हुन्, अर्थात् तिनीहरूका कोशिकामा झिल्लीले घेरिएको अङ्ग यानि कि मेम्ब्रेन बाउन्ड सेल अर्ग्यानिल्स र स्पष्ट रूपमा परिभाषित केन्द्रक न्युक्लियस, केन्द्रक अर्थात् न्युक्लियस हुन्छ। फङ्गसलाई बोट बिरुवाको राज्य अर्थात् प्लान्ट किङडमभित्र राखिन्थ्यो, तर फङ्गसमा क्लोरोफिल नहुने र तिनीहरूको सेल मेम्ब्रेनका संरचनात्मक र कार्यात्मक विशेषताहरू फरक हुने भएकोले तिनीहरूलाई बोट बिरुवाबाट अलग गरिएको छ। यसका साथै फङ्गसलाई अन्य सबै जीवित जीवहरू विशेष गरी जनावरबाट पनि तिनीहरूको भेजिटेटिभ ग्रोथ र पोषण ग्रहण गर्ने प्रमुख तरिकाका आधारमा स्पष्ट रूपमा छुट्याइन्छ। फङ्गी एक प्रकारको जीवित जीवहरू हुन् जसमा च्याउ, ढुँडी अर्थात् मोल्ड र खमिर यिस्टहरू पर्छन्। यी जीवहरू बोट बिरुवा जस्ता देखिए तापनि यिनीहरू एकदमै फरक हुन्छन्, किनभने तिनीहरूमा हरियो रङ बनाउने क्लोरोफिल हुँदैन। त्यसैले फङ्गीले सूर्यको प्रकाशबाट खाना बनाउन सक्दैनन्, बरु तिनीहरूले सडेका बोट बिरुवा, खाना वा अन्य पदार्थबाट पोषण लिन्छन्। फङ्गी प्राय ओसिलो र अँध्यारो ठाउँमा छिटो बढ्छन्। केही फङ्गसहरू उपयोगी हुन्छन्, जस्तै खमिर यानि कि यिस्ट जसले रोटी फुल्याउनमा मद्दत गर्छ, तर केही फङ्गसहरूले खाना बिगार्छन् र स्वास्थ्यलाई पनि असर गर्छन्। अब हामी फङ्गसको संरचना यानि कि स्ट्रक्चर बुझ्नपट्टि लाग्नेछौँ। फङ्गस हामीले जाने चाहिँ युक्यारियोटिक जीव हुन् जसका कोशिकामा केन्द्रक यानि कि न्युक्लियस हुन्छ। तिनीहरूको कोशिका काइटिन नामक पदार्थले बनेको हुन्छ अनि बोट बिरुवामा चाहिँ सेल वाल सेल्युलोसले बनेको हुन्छ। धेरै फङ्गीहरू धागो जस्तो संरचना, जसलाई हामी हाइफे भन्छौँ, तिनीहरूबाट बनेका हुन्छन्, जसले मिलेर माइसिलियम बनाउँछ। फङ्गीहरू एक कोषीय पनि हुन सक्छ र बहुकोषीय पनि हुन सक्छ। युनिसेलुलर, मल्टिसेलुलर दुवै हुन सक्छ। फङ्गीको न्युट्रिसन यानि कि पोषणपट्टि हामी लाग्नेछौँ। फङ्गीले आफ्नो खाना आफै बनाउन सक्दैनन्, किनभने उनीहरूकोमा क्लोरोफिल हुँदैन। तिनीहरू स्याप्रोफाइटिक वा परजीवी प्यारासाइटिक हुन्छन्, यानि कि अरूमा भर परेर अरूबाट यिनीहरूले पोषण या त न्युट्रिसन लिन्छन्। स्याप्रोफाइटले सडेका पदार्थहरूबाट पोषण लिन्छन् भने परजीवीले जीवित होस्टबाट पोषण लिन्छन्। फङ्गी कति प्रकारका छन् त? फङ्गीलाई हामी यिस्ट, मोल्ड र मसरुममा भाग गर्न सक्छौँ। यिस्ट, जसलाई हामी खमिर भन्छौँ, यो एक कोषीय हुन्छ र रोटी, मदिराहरू बनाउनमा यसलाई हामी प्रयोग गर्छौँ। मोल्ड अर्थात् ढुँडी, ढुँडीले खाना बिगार्ने कामहरू गर्छन्। मसरुम अर्थात् च्याउ धेरै जस्तो खाने योग्य हुन्छ र केही विषालु पनि हुन्छ। फङ्गसका महत्व र उपयोगी पक्षहरू धेरै नै छन्, जस्तै कि डिकम्पोजिसन र न्युट्रिएन्ट साइक्लिङ। फङ्गीले मरेको जैविक पदार्थहरूलाई विघटन गर्छन् र कार्बन, फस्फरस तथा नाइट्रोजन जस्ता महत्त्वपूर्ण तत्त्वहरूलाई पूर्ण वातावरणमा फर्क्याएर पारिस्थितिक प्रणालीलाई सन्तुलित राख्नमा मद्दत गर्छन्। खमिर यानि कि यिस्ट मदिरा उत्पादन र रोटी बनाउने प्रक्रियामा प्रयोग हुन्छ। साथै केही फङ्गीहरू चिज बनाउन र खाने योग्य च्याउहरू उत्पादनमा पनि प्रयोग हुन्छन्। मेडिकल एडभान्समेन्ट, दबाईहरू, औषधिहरू बनाउनमा पनि फङ्गी एकदमै महत्त्वपूर्ण छ। फङ्गीले औषधिहरू उत्पादन गर्छन्, विशेष गरी एन्टिबायोटिक जस्तै पेनिसिलिन। साथै तिनीहरूबाट भिटामिन र एन्जाइम उत्पादनमा पनि हामी तिनीहरूलाई चलाउन सक्छौँ। यिनीहरूले वातावरणको संरचना पनि गर्छ। केही ब्याक्टेरियाहरूले जैविक सफाई, बायोरिमिडिएसन पनि गर्दछ, जसले प्रदूषण र विषालु रसायनहरूलाई विघटन गरेर वातावरणलाई सफा गर्नमा मद्दत गर्छ। फङ्गसका हानिकारक प्रभावहरू पनि छन्, जस्तै मानवमा यसले रोग फैलाउन सक्छ। फङ्गीले विभिन्न प्रकारका सङ्क्रमणहरू निम्त्याउँछ, जस्तै कि एथलिट्स फुट, दाद जसलाई हामी रिङवर्म भन्छौँ, क्यान्डिडाइटिस। साथै यसले एलर्जी र दम, आस्थमा पनि उत्पन्न गराउँछ। फङ्गीले बोट बिरुवाहरूलाई पनि रोग लगाउँछ र बालीहरूको नोक्सान पनि गर्छ। फङ्गी बोट बिरुवालाई लाग्ने प्रमुख रोगहरूको कारण हो, जस्तै आइरिस पोटेटो फ्यामिन गराउने ब्लाइट रोग है। यसले धान, गहुँ र फलफुल जस्ता बालीहरूमा क्षति पुर्याएर विश्व खाद्य सुरक्षामा असर पार्छ। फुड स्पोइलेज यानि कि यिनीहरूले खाना पनि बिगार्छ। एस्परजिलस र पेनिसिलियम जस्ता ढुँडीहरूले भण्डारा गरिएको अन्न र खाद्य पदार्थहरू बिगार्छन्। फङ्गीले विषाक्त पदार्थहरू यानि कि माइकोटक्सिनहरू उत्पादन गर्छ, जसले मानवहरूलाई एकदमै क्षति पुर्याउँछ। मेटेरियलहरू, सामग्रीहरूको पनि क्षति पुर्याउँछ। मेटेरियल ड्यामेजहरू पनि गर्छन् फङ्गीहरूले, जस्तै कि काठ, टिम्बरहरू नष्ट गर्ने, कपडा तथा कागजलाई क्षति पुर्याउने कामहरू गर्छन्। विशेष गरी ओसिलो ड्याम्प वातावरणहरूमा राखिएका चिजबिजहरूलाई यसले धेरै बिगार्छ। आजको यो रेडियो कार्यक्रममा हामीले ब्याक्टेरिया,भाइरस र फङ्गसको बारेमा कुराकानी गर्यौं। ती सूक्ष्म जीवहरू हाम्रो वरिपरि जताततै पाइन्छ। केही हाम्रो लागि उपयोगी हुन्छन् भने केहीले विभिन्न रोगहरू निम्त्याउन सक्छ। ब्याक्टेरियाले दही बनाउने, खाना पचाउने सहयोग गर्छ भने तर केही ब्याक्टेरियाले टाइफोइड, क्षयरोग र हैजा जस्तो रोग पनि फैलाउँछ। त्यसैगरी भाइरस अत्यन्त साना प्याथोजेन्सहरू, पार्टिकलहरू हुन्, जसले रुघाखोकी, डेङ्गु, कोरोना जस्ता गम्भीर रोगहरू निम्त्याउन सक्छन्। फङ्गसले पनि वातावरणमा महत्त्वपूर्ण भूमिकाहरू खेल्छ, तर कहिलेकाहीँ छाला सम्बन्धी संक्रमण र अन्य रोगहरूको कारण बन्न सक्छ। त्यसैले हामीले आफ्नो स्वास्थ्यको सुरक्षा गर्न सफा वातावरणमा बस्ने, नियमित हात धुने, स्वस्थ खाना खाने र आवश्यक खोप लाउने बानी बसाल्नुपर्छ। रोगबाट बाँच्न सचेतना र सरसफाई सबैभन्दा ठूलो उपाय हो। सूक्ष्म जीवहरू सबै खराब हुँदैनन्। प्रकृतिको सन्तुलन कायम राख्नमा यी जीवहरूको धेरै महत्त्वपूर्ण भूमिका छ, तर हानिकारक जीवाणुबाट बाँच्न हामीले सधैँ सचेत र सावधान रहनुपर्छ। यही सुसन्देशसहित आजको कार्यक्रम यही समाप्त गर्दछौँ। फेरि अर्को रोचक विषयसहित भेट हुनेछ।
भर्खरै प्रस्तुत थियो शिक्षा ज्योति कार्यक्रममा विज्ञानको पाठ भाइरस, ब्याक्टेरिया अनि फङ्गस बारे। यस पाठलाई प्रस्तुत गर्नुभएको थियो शिक्षिका प्रविणता भुजेलज्यूले। हवस् त श्रोता, अब शिक्षा ज्योति कार्यक्रमबाट प्रस्तोता लेकनाथ राई लगायत म कार्यक्रम संचालिका शर्मिष्ठालाई पनि बिदा दिनुहोस्। नमस्ते।